प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई फेरि पनि जय मसीह। आज विक्रम सम्वत 4 गते वैशाख 2081 साल मङ्गलबार, अङ्ग्रेजी 16 तारिक अप्रिल महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी परमेश्वरको वचनतिर हामी लम्किरहेका छौँ र आजको विशेष शीर्षक हामी हेर्नेछौँ। आजको शीर्षक चाहिँ परमेश्वरमा आशा, परमेश्वरमा आशा र परमेश्वरको वचनको खण्ड हामीले लिएका छौँ। पहिला कोरिन्थी 13 अध्यायको 13 पदमा, अनि अब यी तीन कुरा रहन्छन्, विश्वास, आशा र प्रेम, तर ती तीनमा प्रेम नै सर्वोत्तम हो। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी सबैले जीवनको यात्रालाई थुप्रै सपनाहरू अनि इच्छा, आकांक्षाहरू, लक्ष्यहरू महत्त्व राखेर, अभिलाषाहरू राखेर अघि बढिरहेका हुन्छौँ। हामी बडो उत्साहपूर्वक भएर हामीले के गर्ने हो, कता जाने हो, कसो गर्ने हो, जीवनमा के हुन आउने हो भन्ने योजनाहरूलाई हामीले कतिवटा कुराहरूको तयारी पार्दछौँ। तर जीवनको यस यात्रामा के हुन, यात्रामा कतै न कतै आँधी बेरी मापो पर्ने कुराहरू आउँदछन्। जीवन सधैँ सजिलो हुँदैन। जीवन धेरै प्रकारको कठिनाई, सङ्कष्ट इत्यादि कुराहरूले यो जीवन घेरिरहेको हुन्छ। एउटा कथाको पुस्तक जस्तै जीवन सजिलो होस् भनेर हामी सबैले चाहना गर्दछौँ। सबैको आशा पनि त्यही नै हुन्छ कि जीवनमा कुनै प्रकारको समस्याहरू नहोस्, जीवनमा कुनै प्रकारको कठिनाइहरू, जीवनमा कुनै प्रकारको परिस्थितिहरू नआओस् भनेर हामीले सोचिरहेको हुन्छौँ, हामीले विचार गरिरहेको हुन्छौँ। हामी आफैले आफूलाई कस्तोवटा यस्तो कठिनाइको परिस्थितिहरूको माझमा हामी आफूले आफूलाई भेट्टाउँछौँ कि मानौ अवस्था चाहिँ आशाविहीन रहेको छ, हाम्रो जीवनमा कुनै आशा नभएको कुराहरू हामी कहिलेकाहीँ महसुस गर्छौँ। हामी आशा गुमाउने प्रवृत्तिमा हामी हुन्छौँ, हामी त्याग्ने प्रवृत्तिमा हुन्छौँ अनि हामी यसरी पनि सोच्न थाल्छौँ, मैले कहिल्यै पनि यसलाई समाधान गर्न सक्दिनँ होला, यो परिस्थितिलाई अब कहिल्यै पनि मेरो जीवनबाट अन्त हुँदैन होला भन्ने कुराहरू हामीले सोचिरहेका हुन्छौँ। अनि जुन लक्ष्यहरू, जुन योजनाहरू मैले बनाएको छु, त्यो योजनाहरूमा म पुग्न पनि सक्दिनँ होला भनेर हामी निराश अनि हताश भइरहेका हुन्छौँ। कहिलेकाहीँ जीवनमा त्यस्ता कति नसोचेको मोडहरू अनि परिस्थितिहरू हामीले लिन पर्दछ, जसलाई सामना गर्न हामी पूर्ण रूपले तयारी भएको हामी कति समयमा हुँदैनौँ। हामी आफैले आफैलाई बाटोको अन्त्यतिर आइपुगेको, अब कतै घुम्ने ठाउँ नभएको अवस्थामा, आशा रहित अवस्थामा अनि मध्य बाटोमा, दो बाटोमा पुगेको अनि कहाँ जाउँ कता जाउँ भन्ने अवस्थासम्म पुगेको, एउटा आशा रहितको अवस्थामा पुगेको हामी सोचिरहेको हुन्छौँ। अनि तपाईँ अनि मेरो जीवनमा रुपियाँ, पैसा, शिक्षा यी सबै कुराहरू भए तापनि हामी यी सबै कुरालाई हामीले कति समय वास्ता नै गर्दैनौँ। जीवनमा धेरै कुराहरू गलत मार्गतिर गएको हुन सक्छन्, तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि बाइबल परमेश्वरको वचनले हामीलाई हौसला दिँदछ। परमेश्वर आशाविहीन र मरेतुल्य अवस्था तथा मरेकाहरूलाई जीवन दिने एउटा विशेष स्रोत हुनुहुन्छ। उहाँ आशाविहीन अवस्थालाई परिवर्तन गर्न सक्ने स्रोत हुनुहुन्छ। आमेन। तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ भने तपाईँले निराशामा आशा गर्न सक्नुहुन्छ। यहाँसम्म कि सधैँ सबै कुरा आशाविहीन यस्तो देखिएको, आशाविहीन जस्तो देखिएको अवस्थामा पनि तपाईँ विजयी भएर निस्कन सक्नुहुन्छ। यो जुन परमेश्वरको पुस्तकले, यो परमेश्वरको वचनले तपाईँलाई आशा दिन चाहन्छ। अब परमेश्वरमा आशा राख्नुको महत्त्व चाहिँ के हो भन्दाखेरि आशा राखिनु अति नै महत्त्वपूर्ण कुरा छ। आशा भनेको अपेक्षा गर्नु, प्रत्याशा गर्नु। हामीले अघि यहाँ हामीले सुनिसकेका कुराहरू है, सपना वा आकांक्षा हो। इसाई जीवनमा एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के हो भन्दाखेरि त्यो सबैभन्दा ठुलो कुरो आशा हो। हामी इसाई हिँडाइमा तीन महत्त्वपूर्ण कुराहरूलाई बाइबलले, परमेश्वरको वचनले यहाँ समावेश गरेको छ। तीमध्ये एउटा चाहिँ के हो भन्दाखेरि आशा हो। एउटा चाहिँ आशा हो। र यो आशा परमेश्वरले तपाईँलाई अनि मलाई निराशामा राखेको, निराशा भएको अनि आशाविहीन भएको उहाँ चाहनुहुन्न। अनि उहाँले हामीलाई आशा दिएको हामी चाहन्छौँ। अब आशा चाहिँ इसाई जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा भाग पनि हो भनेर आएको छ। विश्वासीहरू भएका हुनाले हामी आउनेवाला थुप्रै कुराहरूको आशा हामी राख्दछौँ। एउटा कुरो चाहिँ के हो भने अनन्त जीवनको आशा। बाइबलमा यसरी भनेको छ तीतस 1:2 अनन्त जीवनको आशामा अडेको त्यो विश्वास र ज्ञान जसलाई झुट नबोल्नुहुने परमेश्वर सनातनदेखि नै प्रतिज्ञा गर्नुभएको थियो। आमेन। हामी अनन्त जीवनको आशा गर्दछौँ, जबकि अनन्त जीवन भनेको चाहिँ हाम्रो आत्मामा हुने कुनै कुरा भए तापनि हामीले यसैको प्रतीक्षा गरिरहेका हुन्छौँ। अनि अर्को कुरो चाहिँ महिमाको आशा। बाइबलमा यसरी भनिएको छ कलस्सी 1:27 यस रहस्यको महिमामय सम्पत्ति जुन ख्रीष्ट तिमीहरूभित्र हुनुभएको अर्थात् महिमाको आशा त्यो गैर यहुदीहरूलाई जगाउनुको लागि परमेश्वरले तिनीहरूलाई चुन्नुभएको छ। ख्रीष्ट हामीमा महिमाको आशा हुनुहुन्छ। उहाँ आउनेवाला संसारमा हुने जीवनको लागि हाम्रो एउटा आशा हुनुहुन्छ। त्यो संसार अहिलेको वर्तमान संसारभन्दा अलग्गै अनि असल हुनेछ। हामी परमेश्वरसँग स्वर्गमा उहाँको उपस्थितिमा बस्ने कुराको अपेक्षा गरिरहेका हुन्छौँ। मुक्तिको आशा बाइबलमा यसरी भनेको छ पहिला थेसलोनिकी 5 अध्यायको 8 पदमा, तर हामी दिनका हुनाले विश्वास र प्रेमका छातीपाता अनि मुक्तिको आशाको टोप लगाएर हामी संयमी हौँ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि, चाँदीभन्दा पनि तिमीहरूको विश्वास बहुमूल्यको छ। जुन चाहिँ कुरो हामी पहिला पत्रुस 1:7-9 पदमा लेखिएको छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् अनि येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले देखेका छैनौ तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ अनि अवर्णनीय र महिमित आनन्दमा रमाउँछौ। अनि तिमीहरूका विश्वासको फल अर्थात् तिमीहरूले आत्माको मुक्ति पाउँछौ। आमेन। पढिएको वचनमा मुक्ति अहिले सुरु हुन्छ अनि हाम्रो मुक्ति त्यो अंश पनि रहेको छ जसको हामी त्यसको आशा गरिरहेका हुन्छौँ। अनि अर्को कुरो ख्रीष्टमा फर्काएको आशा। बाइबलले यसरी भन्छ तीतस 1:2-13मा, साथै त्यस धन्य आशाको हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। प्रेरित 24:15मा धर्मी र अधर्मी दुवै मृतकबाट पुनर्जीवित हुन्छन् भन्ने आशा यिनीहरूमा छ, त्यस्तै आशा पनि परमेश्वरमा हामी राख्न पर्दछ। र यो कुरो आज यहाँहरूको समक्षमा हामी राखेका छौँ। आशा चाहिँ कहाँ छ भन्दाखेरि परमेश्वरमा छ। अनि त्यो आशा हामीलाई परमेश्वरले आशा दिन चाहनुहुन्छ, निराशा होइन। र यसर्थ हामी उहाँमा भर परेर उहाँकै आशामा हामी जिउने प्रयास गरौँ। परमेश्वरले हामीलाई यो छोटो वचनमा हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। आजको दिन सबैको लागि शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई फेरि पनि तपाईँको जिउँदो आशामा हामीलाई राख्नुभएको छ अनि तपाईँकै आशामा हामी जिउन सकौँ। निराश भएका हृदयहरूलाई तपाईँ प्रभुले आशा दिलाउनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। माग्दछौँ यीशु प्रभुको नाममा, आमेन।